टुक्क रिटर्न्स।
टक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स।
कस्तो तरिकाले चल्छ है केटाहरूले, कैँचीले पो काट्छ त बा।
शब्द साइकललाई एउटा आइडिया फुर्यो। धनकुटाका ध्रुवबहादुर धिमाल धोक्राका धोक्रा धान बेचेर धेरै धन कमाउने ध्याउन्नमा धनकुटाबाट धुम्बाराहीसम्म धाएछन्।
बिल आयो। महिनामा जम्मा दुईचोटि स्कुल जान्छ, त्यसको पनि बिल आउँछ। हस् हजुर, हस्, म आएर तिर्दिन्छु।
हनुमानजीले त लड्डु खानुभयो।
जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर।
राजा, अब त्यसमा जसले हान्छ नि त्यसको खुट्टा चाहिँ भाँचिने भयो।
कसैको लुटेको छैन, कसैको थुतेको छैन, सिमसिमे पानीमा जसले पुच्छर हल्लायो मकै बारीमा।
राजा, यसलाई त कसैले हानेन, यो आइडिया त फ्लप हुन्छ कि क्या हो?
एकछिन क्या, पख न पख, हुँदैन। ऊ बब माइला आयो, यसले त हान्छ।
बदमासहरू, कागजभित्र ढुङ्गा राखेर बब माइलाको खुट्टा भाँच्न खोज्ने, तिमीहरूलाई त म कहाँ छोड्छु? तिमीहरूलाई फट्टा बच्चाहरू, बब माइलाको एरियामा आएर बब माइलाको खुट्टा भाँच्ने, तिमीहरूलाई पख, कुखुरा निमार्दा निमारिदिन्छु। पस्ती भरै।
उडायो सपना सबै पिरिमले, सपना सबै पिरिमले। सबै सपना अलपत्र पारेर गइ गइ मरी। भन्न त भन्थे यो केटीहरूको विश्वास गर्न हुँदैन भनेर, तर केटीहरूको विश्वास नगर्ने केटासँग प्रेम गर्न मिलेन। मान्छे फ्रेस, कुरा सिरियस। यो प्रेम गीतको पोस्टर देख्यो कि मलाई मेरो टुटेको प्रेमको याद आइहाल्छ। के गर्नु, मान्छे फ्रेस, कुरा सिरियस। के भयो?
के हुनु नि, यो दुईटा फुच्चेहरूले मेरै एरियामा आएर, बब माइलाको एरियामा आएर कागजभित्र ढुङ्गा राखेर मेरो यो सुकेको खुट्टा झन्डैले भाँचिदिएको। कमसेकम मेरो खुट्टा मर्किएको छ, यिनीहरूलाई पनि भेट्यो भने यसरी मर्काउँछु, त्यही भएर लहट्दै हिँडेको मैले।
मान्छे फ्रेस, कुरा सिरियस। यिनीहरूले पनि अस्ति मलाई त्यो पैसामा धागोले बाँधेर झुकाइरहेको थिए। यिनीहरूलाई त छोड्नुहुन्न। ल हिँड जाउँ।
जाउँ, जाउँ,
आज नछोड्ने।
यो दुई फुटे बच्चाहरू कता मुन्टेछन् त?
मान्छे फ्रेस कुरा सिरियस। अब यिनीहरूलाई यसरी भेटिँदैन, यिनीहरूको घरैमा गएर समात्नुपर्छ बुझिस्। यो नवीन र राजा त गाउँकै काम नलाग्ने बदमास केटाहरू हुन्। मान्छे फ्रेस कुरा सिरियस होइन, अझसम्म आइया आइया भन्दैछस् त, अझसम्म दुखिरहेछ हिजोदेखिको।
यहाँ मान्छेको यहाँ गोली गाँड दुखेर मर्नु बाँच्नु भइरहेछ, तिनीहरूलाई भेट्यो भने त क्वाक्क पारिदिन्छु।
मान्छे फ्रेस कुरा सिरियस। तिनीहरूले हामीलाई जस्तो गरेका छन् हामीले पनि तिनीहरूलाई त्यस्तै गर्नुपर्छ। त्यसरी नै कागजभित्र इँटा राखेर हामीले पनि तिनीहरूलाई फसाउनुपर्छ। तिनीहरू आउने बाटो यही हो क्यारे। ल लाइज अब त्यो फुच्चीहरू यही बाटो आउँछन्, अब चाहिँ नराम्ररी फस्ने भए।
ल जाउँ जाउँ। त्यो त स्योर हो। ओइ उता हेर त, निखिल उप्रेती आएछ। त्यो निखिल उप्रेती त्यो टिट्टालाई हान्यो भने त त्यसको खुट्टा भाँच्यो भने त हामीलाई मार्छ, त्यो हिरोले ढाड फुस्किने हान्छ।
त्यो त हिरो होइन, झन् त्यो रुद्र फिल्ममा त त्यो भिलेन भएर आएछ, अहिले त भिलेन हो, मार्छ त्यसले।
त्यो बाटोमा कागजमा इट्टा राख्ने तिमीहरू होइन?
हो दाइ, अरूको लागि राखेको तपाईँलाई पर्यो।
अब बुझ्यो होइन, अरूको लागि खनेको खाल्टोमा आफै परिन्छ भन्ने कुरा।
यत्रो फिल्मको नायकसँग हामीले कस्तो खलनायकको जस्तो व्यवहार गरेछौँ। मान्छे फ्रेस कुरा सिरियस।
ए भनेपछि तिमीहरू पनि म जस्तै खलनायक बन्न खोज्या, रुद्र जस्तै खलनायक बन्न खोज्या। तर रुद्र बाटोमा इँटा राख्ने खलनायक चाहिँ होइन नि। हुन त रामको अगाडि रावण पनि खलनायक हो, रावणको अगाडि राम पनि खलनायक हो, त्यो आफ्नो ठाउँमा छ। तर नकारात्मक कामको रिजल्ट भने फेरि नकारात्मक नै आउँछ नि।
मान्छे फ्रेस कुरा सिरियस। यो रुद्र फिल्म चाहिँ हामी फर्स्ट डे फर्स्ट सो नै हेर्न जान्छौँ ल, जसरी नि दाइ।
ओके ओके ठिक छ, फिल्म हेर्ने तर फिल्मबाट सकारात्मक पक्ष मात्रै लिने, नकारात्मक पक्ष नलिने। ल अबदेखि यस्तो बदमासी नगर्ने।
हल्लाई खै त मलाई यसो हेर्नु, यही मन्दिर होला हल्लाई।
ओहो नमस्ते।
नमस्ते भाइ, यो मन्दिरमा हनुमान लड्डु खाएर भनेर देशैभर हल्ला छ, त्यही भएर आएको म। भलाई त्यो लड्डु खाने हनुमान चाहिँ खै कता गयो त खै?
तपाईँलाई लड्डु खाने हनुमान चाहिँ किन चाहियो? देशमा घुस खाने, कमिसन खाने हनुमानहरूलाई चाहिँ खोज्नुहुन्न, लड्डु खाने चाहिँ किन चाहियो तपाईँलाई?
तपाईँ बढी बढी बोल्नुहुन्छ तपाईँ भलाई। तपाईँ पत्रकार हो? तपाईँ कहाँ पढेर आयो तपाईँ? अक्सफोर्ड पढेर आयो तपाईँ? क्याम्ब्रिजमा पढेर आयो तपाईँ? बढी बढी बोल्लाई। तपाईँ इङ्ग्लिसमा बोल्नु मन छ भने मेरो श्रीमतीसित कुरा गर्नुहोस् भलाई। तपाईँ मेरो भाषण जति फर्र लेख्नु हाल्यो भलाई, के कुरा तपाईँ भलाई? हेर भाइ, तिमी इङ्ग्लिसको कुरा के गर्छौ मसँग? एक दिन मेरो बुढीले भ्यालेन्टाइन डेमा यो बुढा डेटिङ जाऊ भनी। ए बाबा, यो डेटिङ भन्ने ठाउँ कुन जिल्ला पर्छ मलाई थाहा भएन। अनि मैले चारजना कार्यकर्तालाई फोन गरेँ, ए भाइ यो डेटिङ भन्ने ठाउँ कुन जिल्ला पर्छ भनेर सोधेँ, तिनीहरूले पनि भन्न सकेनन्। त्यही भएर आजसम्म मैले मेरो बुढीलाई डेटिङ लानु पाएन।
यो मन्दिरमा धेरै बलिहरू चढाइन्छ, बलि चढाउने प्रथालाई चाहिँ विरोध गरिरहेको छ सबैले। यो मन्दिरमा चढाउने बलिलाई तपाईँले कसरी लिनुहुन्छ?
भल्लै कसरी लिने? आम मान्छेले जसरी लिन्छन् त्यसरी लिन्छ। अब थालभरि चिउरा अनि टुच्चसित झ्याम झ्याम लिन्छ भाइ।
ल ठिक छ। तपाईँले अस्ति टेलिभिजनमा अन्तर्वार्ता दिँदाखेरि नारायणघाट मुगलिङ सडक खण्ड कहिले बन्छ भनेर सोद्धाखेरि मलाई थाहा छैन, त्यो ठेकदारलाई सोध्नु भनेर भन्नुभयो। तपाईँ जस्तो मान्छेले यस्तो गैर जिम्मेवारी उत्तर दिन मिल्छ?
भल्लाई किन मिल्दैन? मिल्छ। ए बाबा, त्यो बाटोको कुरा कसलाई थाहा हुन्छ? ठेकदारलाई थाहा हुन्न? म ठेकदार हो। त्यो बाटो कहिले सकिन्छ भन्ने कुरो तपाईँले ठेकदार सोध्ने कि मलाई सोध्ने? त्यस्तै अब टिचिङमा एउटा बिरामी छ भने अब त्यो बिरामी कहिले निको हुन्छ भने मलाई थाहा हुन्छ कि डाक्टरलाई थाहा हुन्छ? अब तपाईँलाई थाहा हुन्छ त्यो बिरामी कहिले निको हुन्छ भनेर मलाई। ए भाइ हेर्नुहोस्, म धेरै रिस उठ्छ मलाई, मेरो फेरि मुखबाट फेरि हातबाट चल्छ, फेरि जामका जामतिर मेरो मलाई। ए भाइ, जो मन्दिरमा हनुमानले लड्डु खा भनेर रहन्छ, यही हनुमानले खाएर त लड्डु, ल खा लड्डु।
प्वाक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स।